नमस्ते, टेसितले। मेरो नाम निमा डोमा शेर्पा, खुम्जुङ पासाङलामा गाउँपालिका खुम्जुङ 4। पहिला त्यस्तो सोच थिएन। पहिला चाहिँ श्रीमानले कमाएर आउनुहुन्थ्यो अनि मैले चाहिँ अब घर सम्हाल्ने, घर सम्हाल्ने त्यस्तो थियो। अनि पछि चाहिँ जब मेरो श्रीमान 2014मा चाहिँ एभरेस्टमा हिउँ पहिरोमा बित्नु भएको थियो, त्यहाँबाट चाहिँ मैले घरको जिम्मेवारी सबै म आफैले गर्नुपर्ने थियो। घरको जिम्मेवारी अनि बच्चाहरूको सबै म आफैले गर्नु परेपछि चाहिँ अनि म अब एकल महिला, अब एउटा एकल महिला भएर चाहिँ यसरी घरमा मात्र बसेर हुँदैन रहेछ, हामी पनि बाहिर निस्केर केही गऱ्यो भने चाहिँ केही गर्न सक्दो रहेछ भनेर चाहिँ एउटा मेरो हिमाल चढ्नु चाहिँ एउटा मेरो बाध्यता पनि हो। एउटा चाहिँ हामी एकल महिला भएर चाहिँ घरमा मात्र किन बस्ने, बाहिर निस्केर हामी पनि गर्न सक्छौँ भनेर चाहिँ हामी चाहिँ यो नारा लिएर चाहिँ अहिले हामी सगरमाथा आरोहण गर्न लागेका छौँ। अनि योभन्दा पहिला चाहिँ म घरकै काम गर्ने, खेतीपाती गर्ने त्यस्तो गर्थ्यो। जब मेरो श्रीमान बितेपछि चाहिँ मैले चाहिँ बाहिरको काम पनि आफूले गर्नुपर्ने, भित्रको काम पनि आफूले गर्नु परेको हुनाले अब यस्तो कुनै ठाउँमा अब काम गर्नेले हामीसँग एजुकेसन नभएको कारणले अनि हामी चाहिँ माउन्टेनरिङतिर लागेको। मेन उद्देश्य भनेको त हाम्रो एकल महिलाकै हो। हामी एकल महिला चाहिँ किनभने चाहिँ बुढा मरेपछि कुनै दुई तिनजना बच्चा भएपछि अरूसँग बिहा गरेर जाने, अब त्यो जाने नजाने त आफ्नो इच्छा हो, तर भए पनि कुनै त अब बुढा नभएपछि घरमै बस्ने, रोएर बस्ने, अब 10-15 वर्ष हुँदै पनि बुढाकै सम्झनामा बस्ने। अब एउटा त अब समाजको कुरा गर्दा पनि अब बाहिर हामी एकल महिला अब यता बाहिरतिर केही काम गर्दा पनि एउटा समाजको एउटा कुरा काट्ने त्यस्तो डर पनि हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ किन त्यसो गर्ने, हामी महिला भएर किन गर्न सक्दैन, के गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ मेन चाहिँ हामीले चाहिँ एकल महिलाबाट चाहिँ सपोर्ट त हामीलाई अस्ति हामी खुम्बु गएको थियो, आफ्नै गाउँमा गएको थियो। हामीले आइसल्यान्ड पिक चढ्यो अनि थ्री पास 13 दिनमा थ्री पास गरेर हामीले आइसल्यान्ड पिक चढेर आएको थियो। त्यतिखेर खुम्बुवासी हामी सबैले हाम्रो गाउँघरको बासिन्दा सबैले हामीले एकदम सपोर्ट गर्नुभएको थियो उहाँहरूले चाहिँ। एभरेस्ट चढेपछि चाहिँ हामी चाहिँ अब मेन उद्देश्य भनेको चाहिँ अब एकल महिलाहरूले चाहिँ अब एकल महिलाको लागि एउटा संस्था खोलेर उनीहरूको लागि, महिलाहरूको लागि नै काम गर्न चाहन्छौँ हामी चाहिँ। हामी महिला भएर चाहिँ अब पहिलाको जस्तो अब घरकै काम गर्नुपर्छ, घरमै बस्नुपर्छ, अब बाहिर घुम्नु हुँदैन, त्यस्तो चाहिँ होइन। अब हामी महिला भएर चाहिँ अब बाहिर निस्केर केही गर्न सक्छौँ हामी पनि भनेर चाहिँ एउटा सन्देश दिन चाहन्छु।
टासी देलेक, नमस्ते, मेरो नाम प्रतीकी शेर्पा, म पासाङलामो गाउँपालिका खुम्जुङ 4 तिङबुजे, हाल कपन सरस्वती नगर बस्छु। मेरो सगरमाथा चढ्ने सोच भनेको चाहिँ मेरो बुवा पनि आइसफल डाक्टर आङिमा भनेपछि विश्वले चिन्नुहुन्छ। उहाँ अब हाम्रो नेपालमा भन्दा विदेशीले बढी चिन्नुहुन्थ्यो उहाँलाई। अनि उहाँको तर्फ उहाँ पनि मेरो बुढा पनि उहाँले नै अब मेरो ज्वाइँ पनि यही काममा अलिकति अब यही काममा लैजाऊँ भन्ने हिसाबले मेरो बुढा चाहिँ खास पहिले चाहिँ मिस्त्री काम थियो, यो अब शेर्पा भाषामा चाहिँ कर्मी भन्छ। अनि उहाँको काम चाहिँ त्यस्तो गर्थ्यो। अनि यो कर्मी गर्नुभन्दा पनि अब तिमी चाहिँ हामीसँग गएर अनि आइसफल डाक्टर गऱ्यो भने त्यहाँबाट अलिक फाइदा हुन्छ भनेर मेरो बुढालाई चाहिँ मेरो बुवाले लानुभएको थियो। अनि त्यहाँबाट मेरो बुवा पनि एकदमै फेमस मान्छे, उहाँ हुनेसम्म धेरै जस्तो माउन्ट एभरेस्टमा दुर्घटना पनि भएको थिएन यस्तो। अब त्यो त मैले भन्दा पनि सबैले थाहा छँदैछ। अनि त्यसपछि मेरो बुवा पनि 2012को लास्टमा अनि 2013को फर्स्ट इयरमै बित्नु भएको थियो। अब अन्तिम महिनामा बित्नु भएको थियो मेरो बुवा चाहिँ। उहाँ चाहिँ हिमालमा होइन, घरमै बित्नु भएको थियो। अनि त्यहाँबाट 2013, 12 त्यसो भएपछि महिनाको अलिकति मात्रै फरक थियो। 2 महिनापछि चाहिँ मेरो बुढा चाहिँ फेरि माथि बाटो बनाउन जानुभएको थियो। मेरो बुवा पनि बित्नु भएको थियो। अनि बुवा बित्नु भएपछि चाहिँ अब आइसफल डाक्टरहरू अलि जस अलिक जान्नेहरू चाहिँ कोही पनि थिएन कि के हो। अनि मेरो बुढा र अनि छब्लुङको अङ्कामी दाई हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अङ्कामी दाईले चाहिँ लिडरसिपमा राखेर उहाँहरू बाटो बनाउन जानुभएको थियो एसपिसिसबाट। अनि त्यसपछि उहाँहरूले बाटो बनायो, राम्रै बाटो बनाएर लास्ट दिनमा बाटो पनि बनाइसक्नु भयो। अनि त्यो दिन चाहिँ मेरो बुढा पनि कर्पसमा पस्नु भयो रहेछ। अनि हिजोपल्ट चाहिँ म उहाँसँग कुरा गरेको थियो, मैले उहाँलाई चाहिँ भेट्नु चाहिँ सकेन। म याक लिएर म बेस क्याम्प पुगेको थियो। अनि भोलि त पर्सिपल्ट उहाँहरूको बाटो पनि फिनिस हुने, म पनि फेरि याक लिएर माथि एसपिसीमा उहाँहरूको आलो पुऱ्याउनु जानुपर्ने थियो।
अनि ल ल अब राम्रोसँग गएर आउनुहोस्, म फेरि आज चाहिँ दिङबुजे भन्ने ठाउँ चाहिँ मेरो दिङबुजे हो। म बिहान दिङबुजेबाट उठेर याक्लै भारी बोकेर राति 2 बजी 3 बजीतिर भारी बोकेर गयो भने माथि एभरेस्ट बेस क्याम्प पुग्थ्यो। बेस क्याम्पमा आलुहरू पुऱ्याइराखेपछि फेरि मेरो चाहिँ दिङबुजेमा एउटा सानो टिसो पनि थियो। अनि किनकि बेलुका चाहिँ फेरि छाङहरू खाने मान्छे ग्राहकहरू आउनुहुन्थ्यो। त्यसकै लोभले म बिहान 4 बजीतिर 3 बजीतिर मैले एक्लै भारी बोकेर बेस क्याम्प पुऱ्याएर फेरि म बेलुका दिङबुजे आउने गर्थ्यो। अनि एकासी एक दिन मेरो बुढा त्यस्तो भएपछि मलाई फेरि मैले तत्कालै माथि बेस क्याम्पमा आलु पुऱ्याउनु जानुको लागि मैले चाहिँ याकको भारी आलुहरू ठिक्कै रेडी गरेर पनि राखिरहेको थियो। अनि बिहान म त्यो दिन चाहिँ अब मान्छे त रेस्ट, अब मान्छे त केही अलिक सुत्दा यताउता ठिक हुन्थ्यो, एक्लै रेस्ट पाएन भने एक्लै गाह्रो हुन्छ भनेर म चाहिँ एक दिन ग्याप गरेर बसेको थियो। अनि भोलिपल्ट जानुपर्ने त म एक दिन रेस्ट गर्ने दिन चाहिँ मेरो बुढा चाहिँ माथि बित्नु भएछ। उहाँहरूको बाटो त्यो दिन फिनिसिङ हुन्थ्यो। अनि त्यो दिन चाहिँ बित्नु भएछ। अनि मैले त अब मेरो याकको भारी आलु पुऱ्याउनु जानु त मिलेन, त्यहाँबाट त मलाई केही होसहरू त्यस्तो केही महसुस नै भएन। फेरि 14मा पनि झन् ठुलो घटना भयो। 14मा पनि झन् त्यस्तो भएपछि 14मा मेरो साथी राम्रो राम्रो साथीहरू पनि बित्नुभयो, राम्रो राम्रो मिल्ने एकदमै मिल्ने साथीहरू पनि बित्नुभयो, मेरो साथीको बुढाहरू पनि बित्नुभयो। धेरै दुःख लाग्यो मलाई एकैचोटि, धेरै टेन्सन, धेरै अब पिर, धेरै साथीको बुढा मिल्ने साथीहरू अब बुढा त्यस्तो भएपछि धेरै दुःख लाग्यो। धेरै दुःख लागेर अनि 2015मा चाहिँ हामी चाहिँ अब विधवा महिला, अब हामी त अब यताउता जम्मा भएर जम्मा गरेर बस्छ। अनि जता पनि रुँदै बस्दै रुँदै बस्दै गर्थ्यो। अनि एक दिन हामी दुईको सल्लाह भएको थियो, अब हामी पनि यसरी रोएर बस्नुभन्दा केही एभरेस्ट चढ्नु गयो भने सक्छ होला भन्ने सल्लाह गरेको थियो। हामी चाहिँ सल्लाह गऱ्यो। अनि त्यसपछि मेरो साथी निमाले चाहिँ भन्यो, हुनु त हुन्छ एकदमै, अब त्यो त हुन्छ, तर हामीले आर्थिक सहयोग कहाँबाट जुट्छ, हाम्रै अब हाम्रो सम्पत्तिले भ्याउने त होइन, कसरी चाहिँ हामीलाई चाहिँ कसले कहाँबाट हुन्छ भन्दो रहेछ। अनि त्यहाँबाट हामीले चाहिँ अब हुन त हो एकदमै अब यति अहिले यति हामी यति धाउँदा पनि हाम्रो एक्सपिडिसनको पैसा उठाउन यस्तो गाह्रो हुन्छ भने अब धेरै त्यो त सजिलो कुरो त छैन। त्यही भएर अनि त्यसपछि हाम्रो 2015मा सानो अलिकति हल्का साथीहरूसँग गफसफ भएको थियो। अनि त्यसपछि त्यतिकै अब फेरि त्यतिकै अब सेलायो नि त। अनि त्यसपछि मेरो विदेशमा मेरो छोरी, मेरो काकाको फुपूको छोरी थियो गाउँसेरा भन्ने, उहाँ चाहिँ युएसमै बस्नुहुन्छ। उहाँ ट्रेकिङ लिएर नेपाल आउनुभयो। अनि त्यसपछि हामी चाहिँ उहाँसँग भेट भयो। उहाँहरूले ट्रेकिङ सकेर आउनु भएपछि हामीलाई डिनरमा बोलाउनु भएको थियो। डिनरमा बोलाएपछि अनि हाम्रो आङ छिरिङ दाई पनि बोलाउनु भएको थियो। अहिले हामी सजिलोको लागि आङ दाई आङ दाई भन्छौँ, उहाँको नाम चाहिँ आङ छिरिङ लामा। अनि उहाँ भेटेपछि हाम्रो कुरा उहाँसँग सेयर भयो। उहाँसँग सेयर भएपछि ए तिमीहरू त्यस्तो हो भने अब यसरी ट्रेनिङहरू लिनुपर्छ, अनि पहिले ट्रेनिङहरू गर्नुपर्छ, अनि त्यसपछि फिजिकली अलिक रेडी भएर अलिक मेन्टली फिजिकलीहरू बनाउनुपर्छ, एभरेस्ट चढ्नलाई त्यति सजिलो छैन भन्नुभयो। अनि त्यसपछि ट्रेनिङ गर्नुपर्छ भन्नुभएको थियो। ट्रेनिङ गर्नुलाई त हामीसँग केही अब कहाँ जाने के गर्ने, पहिले त बुढाहरूले पैसा कमाएर आउनु भएपछि हामी त अनि घरमा घरको गृहिणी गरेर बस्ने मान्छे। अनि त्यसपछि ट्रेनिङ जाँदा त अब सामान त धेरै थरीको सामानहरू चाहिँदो रहेछ, अनि धेरै ठाउँमा कुद्नु पर्ने रहेछ। अनि त्यसपछि दाइले तिमीहरू टेन्सन नगर, तिमीहरू केही नसुर्ताऊ, म सबै व्यवस्था म गर्छु भनेर आङछिरिङ दाइले चाहिँ हामीलाई खुम्बु केसिसी ट्रेनिङमा चाहिँ पठाउनु भएको थियो। गयो, अब हामी फर्स्ट ट्रेनिङ चाहिँ त्यहाँ थियो। फर्स्ट ट्रेनिङ त्यहाँ भएपछि गयो, गएर अनि आयो। ट्रेनिङ पनि राम्रो भएको थियो। अब जस बाक्याले होला केटाहरूमा त कमी थिएन, हामी अलिक अब जिउमा पनि जेन पनि अलिक चलाक नै थियो। जेमा पनि अब डोरीमा धेरैवटा गाँठोहरू हुँदो रहेछ, अनि चढ्नुमा धेरै तरिकाहरू हुँदो रहेछ। अब हिमालमा चढ्दा यस्तो यस्तो, जाँदा यस्तो, माथि जाँदा यस्तो, अब धेरै गाह्रो हुन्छ नि। अनि त्यसपछि भयो, कुनै बेला गाह्रो पनि भयो, दुःख पनि लाग्यो। अब माउन्टेनरीको सामानहरू युज गर्दा सबैमा बुढाको याद आएको थियो। रुँदै काम पनि गऱ्यो, रुँदै ट्रेनिङ पनि गऱ्यो। अनि त्यसपछि कहिले रोयो कहिले हाँस्दै त्यो ट्रेनिङहरू लियो। अनि त्यसपछि फेरि सर्टिफिकेट राम्रो पायो हामीले। सर्टिफिकेट राम्रो पाएपछि एकदमै खुसी लाग्यो। त्यहाँबाट ए हामीले पनि सक्दो रहेछ भने धेरै खुसी भयो।
त्यसपछि त फेरि आङ छिरिङ दाइले फेरि डिनरमा बोलाउनु भएको थियो उहाँले। अनि त्यसपछि हामी डिनर खानु गएको थियो। अनि फेरि लाक्पा सर, इङ्ग्लिस डक्टर लाक्पा सरहरू पनि बोलाउनु भएको थियो त्यहाँ चाहिँ। त्यहाँ बोलाउनु भएपछि हामीलाई चाहिँ एकदमै त्यहाँबाट चाहिँ हामीले चाहिँ आङ छिरिङ दाइको थ्रुबाट लाक्पा सर चिन्यो। लाक्पा सर इङ्ग्लिस डक्टर, एनिमेको माउन्टेनियर इङ्ग्लिस डक्टर पनि रहेछ। उहाँले हाम्रो यो कहानी सुनाएपछि एकदमै उहाँलाई फेरि मनैदेखि दुःख लागेछ, धेरै माया पनि लाग्यो, दुःख पनि लाग्यो। अनि त्यहाँबाट फेरि तत्कालै हामीले फेरि ट्रेनिङमै लियो, ट्रेनिङमै गयो, ट्रेनिङमै जानुपर्छ तपाईँहरू यस्तो हो भने ट्रेनिङमै जानुपर्छ भने फेरि ट्रेनिङमै गयो। ट्रेनिङहरू राम्रो भयो। अनि त्यसपछि अहिले अब ट्रेनिङहरू मात्रै गर्दा पनि एभरेस्ट नचढ्दो रहेछ, नहुँदो रहेछ। अनि त्यसपछि अहिले हामी चाहिँ अब दुईजना, अब त्यहाँबाट दुवैजना सल्लाह हुन्छ। अब त हामी त एउटा घरको बुढाबुढी भन्दा पनि हामी दुईभरि मिल्ने भयो। उसले मैले सल्लाह गर्छु, ऊ नै भन्दैन, उसले जे भन्छ म नै भन्दिनँ। हामी दुई एकजुट भएर बसिरहेको छौँ।
अब के गर्ने विचार छ तपाईँहरू तल फर्केपछि?
अनि अब हामी दुईको सल्लाह चाहिँ अब हिजो अस्ति पनि खुम्बुमा योभन्दा 10-15 दिन अगाडि, 10 दिन जति अगाडि नै हामी खुम्बुमा गएर अलिक आर्थिकको लागि नै गएको थियौँ। खुम्बुबाट राम्रो आर्थिकको लागि सहयोग राम्रो गर्नुभयो, आज पनि धेरै गर्नुभयो। अनि अब फेरि हामी यही अब फेरि यो 1 महिना 2 महिना चाहिँ फेरि आर्थिकमै दौडिन्छु। सबैले माया गर्नुहुन्छ होला, दिनुहुन्छ होला। आज पनि सोचेको पनि थिएन यहाँ यत्रो पैसा उठ्छ भन्ने सोचेको थिएन। हाम्रो खुम्बुको मान्छेहरू पैसा छ तर म अगाडि म यति दिन्छु यति दिन्छु भन्दैन, लास्टमा यसरी दिनुहुन्छ। उहाँहरू सबैको सहयोग, सल्लाह, सुझाव अनि माया पाउँछ भन्ने धेरै आश नै छु। अनि पाउँछ नै होला, अहिलेसम्म पनि पाइरहेछ, अब पनि पाउँछ होला। अनि यति नै भन्दै आज हुन्छ, धन्यवाद, thank you so much.
धन्यवाद त्यसो भए।